नमस्कार, म सरोज पन्थी। आज हजुरहरूलाई एउटा इन्फर्मेसन दिन आएको छु। तपाईहरूलाई लाग्छ कि तपाईँको जिन्दगीमा तनाव धेरै छ, सधैँ स्ट्रेस रहनुहुन्छ, सधैँ रिस हुन्छ, सधैँ अथवा सधैँ दुखी हुनुहुन्छ, रोगले आक्रान्त गरिरहेको हुन्छ भने तपाईहरूको सम्भवतः प्राण शक्ति कम भएर हुनसक्छ। कसैले केही भनिरहेको छ अगाडि, त्यो पुरा रूपमा लिन सक्नुहुन्न अथवा कन्सन्ट्रेसन पावर कम भइरहेको छ, मेमोरी पावर कम भइरहेको छ। यो होइन कि हजुरको मेमोरी पावर कम हुनसक्छ, यो पनि हुनसक्छ कि हजुरको चेतना विभाजित भएको छ। मन यत्रतत्र हिँडेको कारणले चाहिँ हजुरको चेतना विभाजित भएर जति हजुरले एउटा कुरालाई फोकस गर्नुपर्ने हो त्यो गर्न सकि नरहनु भएको हुनसक्छ। हो, यही विधिलाई, यही मनलाई काबु गर्ने, आफ्नो श्वासलाई काबु गर्ने, आफ्नो प्राण शक्तिलाई वृद्धि गर्ने, यही
चलो प्राणायाम करते हैं। आप लोग खुद को दफन कर लो अपने मन में। अब उनमें अच्छे ख्यालों को बो के आत्मा में उगाओ और खो जाओ अपनी खुशियों में।
ये जिस हड्डी का नशा करता है वो मुझे भी चाहिए।
See the stars ahead of me, fire burning beautifully, reaching up.